नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 56औं दिन हामी प्यासिभ भोइसको परिचय दिँदैछौँ। अब भोइस के हो त? भोइस भनेको एक्टिभ अनि प्यासिभ। अब एक्टिभ भोइस के हो त भन्यो भने सब्जेक्टबाट सुरु हुन्छ, अर्थात् काम गर्नेवाला जे हो त्यसबाट सुरु हुन्छ, डुअरबाट। अनि प्यासिभ भोइस भनेको चाहिँ जसले प्राप्त गर्छ, अर्थात् अब्जेक्टबाट सुरु हुन्छ। सब्जेक्टबाट सुरु हुने एक्टिभ, अब्जेक्टबाट सुरु हुने प्यासिभ। अब एक्टिभ भोइसको रूप कस्तो हुन्छ त? पहिला सब्जेक्ट, त्यसपछि भर्ब अनि अब्जेक्ट। जस्तै a thief stole my bicycle, subject verb object. They clean the streets every day, subject they, clean verb, the streets object, every day adverbial. अब प्यासिभ भोइसको हामी परिचय दिउँ। यसको रूप कस्तो हुन्छ त? पहिला अब्जेक्ट हुन्छ, त्यसपछि प्यासिभ भोइस भनेको बी प्लस पास्ट पार्टिसिपल। र बी चाहिँ हामीले के याद गर्नु पर्यो भने एक्टिभ भोइसको टेन्स जुन छ नि, मेन भर्बको टेन्स चाहिँ हामीले बीमा सार्नुपर्छ, अनि त्यसपछि मेन भर्बलाई चाहिँ पास्ट पार्टिसिपल फर्ममा राख्ने र बाई प्लस सब्जेक्ट आवश्यकता हेरेर प्रयोग गर्ने अथवा नगर्ने। जस्तो my bicycle was stolen. अब यहाँ my bicycle object भयो, किन समन स्टोल my bicycle थियो, यहाँ my bicycle अब्जेक्टलाई अगाडि ल्यायो, त्यसपछि वाज बी भर्ब भयो, यसको पास्ट टेन्स, अनि stolen third form, past participle form main भर्बको। The streets are cleaned every day भनेको they clean the streets every day थियो, अनि the streets object अगाडि आयो, त्यसपछि आर बी भर्ब भयो, अनि क्लिन्ड मेन भर्बलाई पास्ट पार्टिसिपल फर्ममा लाने। अब प्यासिभको फर्म के हुन्छ त? बीको विभिन्न रूप हुन्छ, जस्तो टेन्स हेरेर am, is, are, was, were, अनि मेन भर्बलाई पास्ट पार्टिसिपलमा अर्थात् भर्बको तेस्रो रूपमा लाने, त्यसपछि अनि के गर्ने त बाँकी लेख्दै जाने। जस्तो the bread is baked here, यहाँ अब ब्रेड अब्जेक्ट भयो, अब्जेक्ट रिसिभर अगाडि आयो, is be verb भयो, baked past participle. The house was painted last week, the house object, अब हुन त यहाँ भर्बको हिसाबले सब्जेक्ट हो यो। The house was painted last week, was अनि के भयो, बी भर्ब भयो, painted last week, painted main भर्बलाई third फर्ममा आयो। अब एकचोटि हामी अभ्यास गरी हेरौँ। तलको वाक्यलाई प्यासिभ फर्म, शुद्ध प्यासिभ फर्म राख्नुहोस्। जस्तो 1 simple present, these computers make in China. अब मेकलाई के गर्नुपर्छ? पास्ट सिम्पलमा the plan agree last year. Present simple, English speak all over the world. 4 past simple, the car damage in the storm. Past simple, present simple अब 5, workers pay weekly. 6 past simple, children teach to be polite. अब हामीले एकमा के गर्नु पर्यो? These computers are made गर्नु पर्यो। सिम्पल प्रेजेन्टमा are made, यो भर्बको तेस्रो रूप past participle form in China. अब पास्ट सिम्पलमा the plan was agreed, the plan was agreed last year. अब सिम्पल प्रेजेन्टमा English is spoken all over the world, is spoken गर्नु पर्यो। अनि चारमा the car was damaged in the storm, the car was damaged in the storm. Past सिम्पलमा workers are paid weekly. 6 past simple, children were taught to be polite. Passive voice कति बेला प्रयोग गर्ने? जति बेला एजेन्ट अननोन छ भनेको गर्नेवाला अपरिचित छ भने प्यासिभ भोइस प्रयोग गर्नु पर्यो। किन त्यहाँ गर्नेवालासँग मतलब हुँदैन, कामसँग मतलब हुन्छ। जस्तो someone stole my briefcase last night, someone भने को को, त्यसकारण हामीले के गर्नु पर्यो, यसलाई प्यासिभमा बदल्नु पर्यो। My briefcase was stolen last night. अब अब यहाँ a man was arrested last night by the police, यो अन्डरस्टुड छ, यो आवश्यक छैन, किन एजेन्ट क्लियर छ अथवा अननोन छ। त्यसकारण हामीले के गर्ने, यहाँ प्यासिभ गर्ने अनि यो एजेन्ट बाई प्लस सब्जेक्ट नराख्ने। A man was arrested last night. अब एजेन्ट अनइम्पोर्टेन्ट भए अथवा स्पष्ट भए पनि हामी प्यासिभ भोइस प्रयोग गर्छौँ। जस्तो bananas are exported to Europe. अब कसले पठाउँछ हामीलाई मतलब छैन, खालि युरोपमा केरा पठाइन्छसँग मतलब हो, त्यसकारण passive voice. The gates will be closed this evening. अब यो पनि प्यासिभ भोइस, किन कसले बन्द गर्छ मतलब हुँदैन, यहाँ गेटकिपरले गर्ला, तर हामीलाई त्योसँग मतलब हुँदैन, खालि ढोका बन्द हुनेछ मात्रै कुरा आयो। The gates will be closed. अब हामी तलका वाक्यलाई प्यासिभ भोइसमा लेखौँ, पुनर्लेखन गरौँ। 1, someone cleans this car every week. 2, they play a lot of sport on the beach. 3, people use this footpath all the time. 4, they grow this fruit in very hot countries. अनि 5 मा someone washes the towels in the hotel every day. अब एकमा के गर्नुभयो, अब हामीले अब्जेक्ट अगाडि राख्ने, अब्जेक्ट कहाँ हुन्छ, भर्बभन्दा पछाडि, क्लिन्स भर्बभन्दा अगाडि अब्जेक्ट राख्ने। जस्तो this कारलाई अगाडि राख्ने, this car is गर्ने, क्लिन्स भनेको सिम्पल प्रेजेन्ट हो, त्यस कारण is, be भर्बको सिम्पल प्रेजेन्ट is हुन्छ। This car is cleaned, third form CLEANED, cleaned every week. यहाँ बाई समवन मतलब छैन, लेख्नु पर्दैन यो। अब 2, प्ले भर्ब भयो, त्योभन्दा पछाडि के हुन्छ त object, a lot of sport, a lot of sport गर्यो। अनि प्ले सिम्पल प्रेजेन्ट भयो हुनाले is played on the beach, a lot of sport is played on the beach. 3 मा people use this footpath. अब युज भर्ब भयो, भर्बभन्दा पछाडि अब्जेक्ट हुन्छ, त्यसलाई अगाडि ल्याउनु पर्यो। This footpath is used all the time, this footpath is used all the time. अब 4, ग्रो भर्बभन्दा पछाडि object, this fruit, this fruit is simple present, this fruit is grown, GROWN, grown in very hot countries. अब 5 मा the towels in the hotel, यो भयो सब्जेक्ट, यो अब्जेक्ट हो, यसलाई अगाडि राख्ने। The towels in the hotel are washed, are towels भयो हुनाले आर गर्नु पर्यो। The towels in the hotel are washed every day. अब बाई फ्रेज कति बेला प्रयोग गर्ने त? बाई प्लस सब्जेक्ट भनेको यदि इम्पोर्टेन्ट भए, नराखी अर्थ नहुने, अर्थ पुरा नहुने भए पनि बाई प्लस सब्जेक्ट राख्नु पर्यो, अथवा सरप्राइजिङ छ भने पनि बाई प्लस सब्जेक्ट राख्नु पर्यो। जस्तो the telephone was invented by Alexander Graham Bell. अब यहाँ चाहिँ बेल यो राख्नै पर्यो, किन कसले आविष्कार गर्यो त? बेलले, ग्राहम बेलले, त्यसकारण यहाँ राखियो। अब हामी तलको प्यासिभ भर्बको फर्म ठिक छ कि छैन हेर्ने, चिन्ने, त्यसपछि करेक्ट छ भने किन, छैन भने किन भनेर व्याख्या गर्ने, कारण दिने। The machines is make in Japan. 2, my car was damaged last night. These TVs are made in China. The building was designed by an architect. Payment can be made at any post office. अब 1 मा अब the machines गर्यो, machines भन्दा पछाडि त machines सब, अब यहाँ machines subject भयो, यो प्लुरल छ, त्यसकारण आर गर्नु पर्यो। The machines are, त्यतिले मात्रै पुगेन, मेड पनि गर्नु पर्यो। The machines are made in Japan. अब my car was damaged हुनु पर्यो, बी भर्ब भन्दा पछाडि पास्ट पार्टिसिपल ड्यामेज्ड, यहाँ डी थप्नु पर्यो। These TVs are made in China, यो ठिक छ, are made. 4मा the building was designed, यो पनि ठिक छ, बाई एन आर्किटेक्ट। अब 5मा पेमेन्ट can be make हुँदैन, के गर्नु पर्यो? Made. Payment can be made, be भन्दा पछाडि पास्ट पार्टिसिपल। अब संक्षेपमा प्यासिभ भोइस भनेको के हो? बी प्लस पास्ट पार्टिसिपल हामीले गोल्डन फर्मुला अन्तर्गतै पढाएका छौँ। अब हामीले प्यासिभ भोइस कति बेला प्रयोग गर्ने? जति बेला एजेन्ट अननोन छ अथवा अनइम्पोर्टेन्ट छ भने हामीले प्यासिभ भोइस प्रयोग गर्ने। र अर्को दिन हामी प्यासिभको एप्लिकेसन कहाँ कहाँ प्रयोग गर्ने भनेर गर्छौँ। र मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद।